एकैछिन हामी हजुरलाई डिस्टर्ब गऱ्यौँ आमा है।
अब के को डिस्टर्ब हो?
कति वर्षको हुनुभयो?
म 79 वर्ष भएँ।
79 वर्ष भइहाल्नुभयो है।
हजुर, 79 वर्ष।
तल आउनु। एकैछिन यता यता हेर्नु त आमा। यहीँनिर बसेर कुरा गरौँ है। कति 79 वर्षको हुनुभयो?
हजुर।
अनि यति गरिबमा पनि तपाईँ एक्लै यो बुढेसकालमा किन यति दुःख गरिरहनु भएको छ?
के गरौँ त हजुर, अब खानुपर्छ।
हजुरको नाम चाहिँ के हो?
मनकली।
मनकली?
मनकली।
पुरा नाम मनकली नेपाली?
नेपाली।
हो?
हो।
हजुर। अनि कति भयो हजुरले यहाँ यसो यो खोलामा यो गिटी कुट्ने, त्यसपछि गिटी पनि कुट्नुहुन्छ?
गिटी पनि कुट्छु, कुट्नु त।
अनि अहिले यो के गरिरहनु भएको छ?
यो अहिले त सबैले यहाँ बालुवा बनाउँछन्।
हजुर।
त्यहीको लागि आया।
ए, यो बालुवा बनाउँछन् अनि त्यही बालुवा बनाउनुहुन्छ हजुरले पनि?
हजुर।
अनि यो बनाएर चाहिँ किन्न आउनुहुन्छ?
किन्न आउनुहुन्छ अन्तबाट, त्यही बनाउँछ।
अनि कसरी बेच्नुहुन्छ त यो?
1000 रुपियाँको एक टिप।
दिनमा 1000 कति टिप गराउनुहुन्छ?
कहाँबाट एक खान पनि सकिन्न।
ए, कति दिन लाग्छ एक टिप बनाउनलाई?
एक टिप बनाउन लाग्छ 4-5 दिन।
4-5 दिन लागिहाल्छ है?
हजुर।
अनि घरमा को को हुनुहुन्छ?
घरमा एउटा छोरो छ।
हजुर।
एउटा नातिनी छ, त्यति हो।
ए, अनि छोराछोरी कति?
मेरा?
हजुर।
3 भाइ छोरा एउटी छोरी छ।
3 भाइ छोरा एउटी छोरी होइन?
हजुर।
अनि अरू छोराहरू कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ?
एउटा त्यहीँ गाउँमा छ, यहीँ ग्वारखोलै माइलो।
हजुर।
जेठो तुलसीपुर छ।
ए, के गर्नुहुन्छ?
ऊ आफ्नै जमिनमा छ, दमार गाउँ।
ए, छुटिएर जानुभएको छ?
छुटेर उहीँबाट म आम छुटे, उहिले छुट्टिया हो।
हजुर।
त्यही भएर ऊ उहीँ छ।
हजुर।
म यहाँ आएँ।
ए।
माइलो छोरो आयो, त्यहाँबाट माइलो छोराले हिँड भयो यहाँ के दुःख काट्छौ र भन्यो, त्यहाँबाट आयो।
अनि अहिले कान्छासँग हुनुहुन्छ कि माइलासँग?
कान्छासित छु।
कान्छासँग हुनुहुन्छ?
हजुर, कान्छा जोही मरियो क्यान्सर भएर।
ए।
त्यहाँबाट 3 बहिनी छोरी छन् त्यसका।
हजुर।
दुईटी अन्त पहिलो गइए।
हजुर।
एउटी कान्छी चाहिने मात्रै छ यहाँ।
ए, कान्छी हुनुहुन्छ?
हजुर।
अनि उहाँलाई चाहिँ गराउनुहुन्छ के अरे त्यो खर्च पर्च जो हजुरले नै गर्नुहुन्छ कि अरू?
खर्च पर्च मै आफै हो नि।
आफैले हेर्नुहुन्छ?
हजुर।
ए।
अलिकति जमिन छ, त्यसैमा छु।
हजुर।
त्यही बसेको छु, त्यही उगाउँछु खान्छु, अब के गर्ने हो र।
अनि छोराले के गर्नुहुन्छ, कान्छा छोराले?
कान्छा छोरो नि रोगी छ कि बिमारी भइरहन्छ।
के भएको छ?
कहिले मुटु दुख्छ भन्छ, कहिले कोखो दुख्छ भन्छ, कहिले त्यो मिर्गी के जाग्छ, दुई चार महिना, दुई चार महिनाको त्यो मिर्गी जाग्छ।
हजुर।
त्यसलाई अब खेती ओखती गरेर पनि भएन, के गर्ने हो र।
ए, औषधि गरिरहनु भएको छ?
औषधि।
भएको छैन है?
हजुर।
रोगी हुनुहुन्छ। अनि हजुरले आफैले चाहिँ यो 79 वर्षको उमेरमा पनि आफैले यसो मेहनत गरेर जान बच्चा पालिरहनु भएको छ।
हजुर, नुन तेल खानै पर्यो।
हजुर।
कपडा लत्ता लाउनु पर्यो, अब के गर्ने हो र।
हजुर। अनि कति दिनमा एक टिप बनाउनुहुन्छ रे?
4-5 दिनको बल्ल एक टिप पुग्छ कि, त्यही पनि पुग्दैन।
ए, 4-5 दिनमा चाहिँ बल्ल चाहिँ 1000 रुपियाँ हुन्छ है?
1000 रुपियाँ हुन्छ। हजुर।
अनि त्यो चाहिँ उधारो हुन्छ कि क्यास नै हुन्छ?
क्यासै हुन्छ त्यो त।
ए, उयो क्यास नै हुन्छ?
क्यासै हुन्छ।
यो पातोखोलाको बगरमा हजुरले त्यो जुन काम गरिरहेको कति भयो?
भइगयो हुन् 20-21 वर्ष।
20-21 वर्ष भइसक्यो?
यहाँ आएको पनि पातोखोलामा त गर्दैन थिएँ।
हजुर।
यहाँ आएको भयो भने वर्ष 15-16 वर्ष भयो भने।
15-16 वर्ष भइसक्यो है?
भइसके।
हजुर। अनि आएदेखि यहाँ निरन्तर काम गरिरहनु भएको छ?
गरिरहन्छु।
हजुर। हजुरलाई त्यस्तो केही रोग यताउता केही छ? त्यस्तो केही छैन? काम गरिरहनुहुन्छ, त्यो एक्सर्साइज पनि हुन्छ।
हजुर।
जसले गर्दा हजुरलाई रोग पनि छैन। 79 वर्षको यो उमेरमा निकै स्वस्थ हुनुहुन्छ, काम अझै गरिनुहुन्छ है।
अब के गर्ने हो त, गर्नै पर्यो।
कति बेला आउनु भएको अहिले?
अहिले भर्खरै आयौँ, भर्खरै आयौँ।
ए, भर्खरै आउनुभयो हो?
दिउँसो घर गएको थिएँ भात खान, भातसात खाएर त्यहाँबाट
हजुर। अनि खानापिना कसले पकाउँछ?
खानापिना पकाएर आउने,
आफैले पकाउनुहुन्छ?
आफैले पकाउने हो, कसले पकाउँछ र त्यो आफैले।
छोरालाई पनि आफैले? अनि तपाईँ यहाँ यो खोलामा आएर यो बालुवा निकाल्ने यो पनि आफै गर्नुहुन्छ है?
हजुर, के गर्ने त, त्यहाँबाट ननिकाली नहुने।
अनि बुढा हुनुहुन्छ कि हुनुहुन्न होला?
बुढो मरे पनि भयो 13-14 वर्ष।
ए, के भएर बित्नु भएको?
रोगी त्यो सुन्नेर के भएर सुन्ने सुन्ने 2 वर्षसम्म सुन्नेर मरे।
ए, अनि त्यसपछि एक्लै हुनुहुन्छ होइन? अहिले कान्छा छोरासँग हुनुहुन्छ,
हजुर हजुर,
दुःख गरिरहनु भएको छ।
के गर्ने त, दुःख त गर्नु पर्यो बाबु, नगरी नहुने।
आय स्रोत यही हो, हजुरले जे यही गरेर गर्ने खाने त्यही भइरहेछ।
हजुर, अब के गर्ने त।
खानापिनालाई ठिक्क हुन्छ कि अरू केही गर्नु भएको छ? यो गरेर यो बालुवा गिट्टी कुटेर अरू केही राम्रो घरहरू बनाउनु यताउता केही गर्नु भएको छ कि खानापिनामै ठिक्क हुन्छ?
घर त सानो सानो बुग्रो बनाएको छु, सरकारले टिन दिएको छ, त्यही टिन लगाएको छु।
हजुर हजुर।
खानापिना पनि त्यही जग्गाबाट उब्जिएर खाने हो, नत्र बेसाउने त हो।
कति छ जग्गा?
छैन, जम्मा 2 कट्ठा मात्रै छ।
ऐलानी हो कि लम्बरी?
ऐलानी, ऐलानी हो।
ऐलानी। हजुर, 2 कट्ठा छ है।
हजुर,
ए
त्यहाँदेखि यहाँ घरमा डाक्टरहरू सब आउनुभएको थियो।
हजुर
त्यहाँबाट मलाई के लाज लाग्यो के भएर खान पुग्छ पुग्दैन आमा भन्ने बेला पुग्छ भने अब के गर्ने हो र, के कति भार गर्ने हो अर्कालाई।
हजुर। ए होइन, आफ्नो समस्या त जे छ त्यस्तै बताउनु पर्छ, भन्नुपर्छ होइन।
हो
समस्या त भएपछि भन्ने हो, केही फरक पर्दैन। हजुरले अर्कोलाई भार नपारौँ भन्ने सोच्नुभयो, त्यति बेला भन्नु भएन है।
हो, कति भार पार्ने, मर्दाखेरि पनि चाहिएला गाँठे भन्ने माने त्यहाँबाट भनिनँ म त।
अनि यसरी खोलो कहिले आउँछ होला त्यतिखेर दुःख, त्यतिखेर त दुःख दिन्छ होला त।
खोलो त आउँछ बर्खा त,
बर्खा आउँछ, बर्खामा हुँदैन?
बर्खामा त हुन्न, केही काम हुन्न।
ए
त्यही खेतीपाती असार साउनको 1-2 गते सकिजान्छ, त्यहाँबाट बसेर खाने काम।
हजुर हजुर।
यता जाऊँ भने नि खोलो हुन्छ, उता पनि खोलो हुन्छ, त्यहाँबाट कहाँ जाने हो र।
ए अनि जन्मस्थान कहाँ नि हजुरको?
मेरो जन्मस्थान त उहाँ आम्बास।
अम्बास हो?
हजुर,
ए, अहिले उतातिर कोही हुनुहुन्न?
छ दाइको छोरो भतिजो।
ए, दाइ हुनुहुन्छ कि हुनुहुन्न?
दाइ छैन,
ए
दाइहरू पनि छैनन्। भाइ थियो एउटा, भाइ पनि मऱ्यो नि, सब सकिए। बाआमा झन् कान्छो छोरो नबित्दै, अरे कान्छो छोरो नजन्मिँदै मेरो आमा, कान्छो छोरो वर्षीको थियो र मेरो आमा बित्या हुन्।
हजुर
बा साइलो काखमा थियो र बा बित्या हुन्।
हजुर।
भइगयो त 23-24 वर्ष बा आमा बित्या पनि
ए
मस्तै भइगयो।
अनि पहिले र अहिलेमा के फरक छ? तपाईँ केटाकेटी हुने बेला कस्तो थियो?
ए केटाकेटी हुने बेला पनि त्यस्तै दुःख त थियो, सुख भन्ने त कहिले भयो र, अब झन् पहाडको ठाउँ नि, सुख त कहाँबाट भयो र।
हजुर हजुर। हजुर जस्तै बुढो मान्छेहरू यतातिर अरू कोही छ र?
हुन नै कोही
नै तपाईँ जस्तै यस्तै गिट्टी कुट्ने बालुवा चाल्ने त्यस्तो छैन है?
नै छैनन् त्यस्तो त छैनन्, त्यस्तो छैनन्। एउटा बुढी त छैनन्, तिन तरुनी छन् माथि जुङ्गे जेठा आमा
हजुर। नै उमेर भएकोले त हात पाखुरा हुन्छ होइन, गरी खान्छ।
गरी खाल्छ
अब हजुर जस्तो बुढो मान्छे, अनि सरकारले भत्ता दिन्छ कि दिँदैन?
दिन्छ,
बुझ्ने गर्नुभएको छ?
बुझेको छु,
ए
दिइरहेको छ सरकारले भत्ता।
हजुर।
उहीँ दमार गाउँ छँदै हो मैले भत्ता बुझेको त।
ए, दमार गाउँ छँदै भत्ता बुझ्नुहुन्थ्यो होइन?
हजुर।
बुझिरहनु भएको छ, त्यस्तो समस्या केही छैन होइन?
धेरै जातिविधि समस्या त छैन भनौँ।
ए, काम गर्न लाग्नु भएको थियो, हामीले डिस्टर्ब गऱ्यौँ है।
के को डिस्टर्ब भयो त अब।
हजुरले काम गरिरहनु भएको थियो, डिस्टर्ब भयो।
काम त गर्नु त पर्यो।
यो पुरा यो खाल्डो छ नि यतातिर, यो खाल्डो हजुरले नै बनाउनु भएको हो?
माइलो छोराले बनायो उहाँ पारीबाट यी सबै।
ए, अहिले आउनु भएको छैन?
अहिले आएको छैन। आउनु त आउँछ, अन्त अलि तल कता गएको छ।
ए, धेरै बालुवा निकाल्नुभयो यहाँबाट होइन?
बालुवा भन्दा पनि त्यसले बालुवा निकालेन, ढुङ्गा मात्र निकाल्यो।
ए, हजुरले बालुवा निकाल्नुहुन्छ होइन?
हजुर।
हुन्छ त आमा, अब हजुरलाई डिस्टर्ब गरिरहेको छ है। काम गर्नु अब यो समयमा यति बुढेसकालमा 79 वर्षको उमेरमा पनि हजुरले यसरी मेहनत गरिरहनु भएको छ।
अब के हुन्छ।
हामीलाई त्यही भएर यो बाटो हिँडिरहेको थियौँ अनि यस्तो बुढो मान्छेले पनि यस्तो मेहनत गरिरहेको देखेर हामीले सोध्न मन लाग्यो, त्यही भएर सोध्यौँ है।
हजुर हजुर, हुन्छ हुन्छ।
त्यस्तो समस्या त केही छैन अहिले?
धेरै समस्या त छैन हजुर, आफ्नो आफ्नो दुःख त हो।
हजुर हजुर। अब हामी जान्छौँ है।
हजुर
मेहनतका साथ काम गर्नुभएको छ,
हजुर।
त्यस्तो केही समस्या छैन भन्नुभयो। आँखा त देख्नुहुन्छ है?
आँखा त अलिअलि देख्छु हेर बाबु,
कान त सुन्नुहुँदो रहेछ,
कान त सुन्छु।
कान सुन्नुहुँदो रहेछ, ठिकै छ। थोरै रकम, थोरै यसो चिया खानालाई यो पैसा राख्नु त, हो यो पैसा राख्नु है।
हजुर
आमा जस्तै हुनुहुन्छ, बुढी आमा हुनुहुन्छ है। अब थोरै भए पनि, हुन त थोरै रकम छ, तर पनि हजुरलाई चाहिँ सहयोग होला
हजुर ऐ
भन्ने हिसाबले
हजुर
यो दिएका छौँ है।
हो